कन्ट्याक्टमा।
छ। दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चिर परिचित व्यक्तित्व, बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। सुकुम्बासी बस्तीमा डोजर चलेको विषयले अहिले एक किसिमले राज्य नै आतङ्कित जस्तो, कतिपयले यसलाई डोजर आतङ्क भने, कतिपयले यसको चौतर्फी प्रशंसा गरे, इतिहासमा कसैले गर्न नसकेका काम भन्दै यसलाई वाहवाही जय जयकार पनि गरे। यद्यपि सुकुम्बासी बस्तीका समस्याहरू समाधान गर्नु थियो, यसमा दुई मत छैन, तर व्यवस्थापनै नगरिकन जसरी डोजर चलाइयो यसले आत्तिएका दुईजना सुकुम्बासीले आत्मदाह नै गरे, आत्महत्या गरे। अब यसपछि फेरि चर्को आलोचना सुरु भएको छ। कतिपयले त प्रधानमन्त्रीको राजीनामासम्म मागे, यो गैर जिम्मेवार काम भयो, राज्यले कुनै जवाबै दिएको छैन, दुईजनाको मृत्यु भइसक्यो, राज्य मुख खोल्दैन। यतिसम्म गैर जिम्मेवार पनि हुन्छ, कम्तीमा जवाब त दिनुपर्छ नि, एउटा स्टेटमेन्ट त सरकारका तर्फबाट आउनु पर्दैन, संचार मन्त्रालय मार्फत, सरकारका प्रवक्ता मार्फत। दुईजना नागरिकले ज्यान गुमाइसक्यो, यसमा सरकारको आधिकारिक धारणा खै भनेर पनि प्रश्न गरिरहेको परिस्थिति छ। यसलाई कसरी लिन सकिन्छ? योसँगै भूरान्तिमा उलटफेर आएको अथवा भूरान्तिको चासो नेपालमा बढिरहँदा छिमेकी राष्ट्रहरू चिडिएको सम्मका प्रसङ्गहरू पनि आज हामी जोड्ने प्रयास गर्नेछौँ। यो विषयलाई कसरी लिनु भएको छ, सुकुम्बासी दुईजनाले आत्मदाह गरेको विषयलाई?
हामीले कुरा गर्दाखेरि सरकारको दुईटा पाङ्ग्रा हुन्छ भनेका छौँ नि त।
हो।
एउटा गभर्नेन्स हो, एउटा डेलिभरी हो। हिजो त्यहाँ भत्काउँदाखेरि विश्वास दिलाएर भत्कायो हो कि होइन? त्यो हो गभर्नेन्स। अब डेलिभरी भनेको के हो भनेदेखि त्यहाँ भएका सकली गरिबहरूको व्यवस्थापन हो, त्यो हो डेलिभरी। त्यो चाहिँ यो सरकारको निल छ भनेर त म सुरुदेखि नै भनिराखेको छु नि। एउटा चक्कामा तपाईँ मोटरसाइकल हिँडाउन सक्नुहुन्न भनेदेखि डेलिभरी बिनाको गभर्नेन्स असफल हुन्छ भनेर त हामी भनि नै राखेको छौँ नि। त्यो चिज प्रमाणित हुँदैछ। त्योभन्दा पनि खतरनाक चिज के छ भनेदेखि सरकार बोल्दैन, हो कि होइन? अनि कसले चाहिँ हामीलाई जवाब दिने त? यही रवि होइन, पहिले सरकारको चाहिँ हामी भण्डाफोर गर्छौँ, सरकारले जवाब दिनुपर्छ भनेर कराउने नै सभापति भएको हुनाले सरकार बोलेन भनेदेखि अब पार्टीको जिम्मेवारी हो नि त, स्वतन्त्र पार्टीको यो सरकार हो नि त, रविले जवाब दिनुपर्छ। अब रविले बालेन त किन लुके किन बोल्दैनन् त्यो मलाई थाहा छैन है।
बोल्दैन।
अहिले यो हाम्रो कार्यक्रमको बिचमा त्यो प्रश्न कतैबाट जोडियो भने त्यहाँ जवाब दिउँला। तर अब रविले बोल्नु पर्यो, उनी त बोलेरै आएका हुन् नि त।
यसको जिम्मेवार रवि पनि हुन्। यसको जिम्मेवार रवि पनि हुन्।
रवि त मेन पार्टीको सभापतिले दिनुपर्छ। अब जसो अस्ति उनले धेरै दिनपछि तपाईँहरू मिडियासँग कुरा गरेर अध्यादेश चाहिँ हामीलाई काम गर्न ढिलो हुने भयो, छिटोको लागि हामीले अध्यादेश,
हामीले कसैको दल फुटाइदिन, कसैलाई जेल कोच्न ल्याएका होइन, अध्यादेश देशको हितका लागि ल्यायौँ भन्ने।
त्यो मैले माने त, त्यो मैले माने, तर अध्यादेश भनेको लाइन लागेर त अध्यादेश आउँदैन नि त।
अन्त 8वटा अध्यादेश पुग्छ,
आठवटा होइन यो, अब त मान्छे होइन, म त भन्दैछु नि यो बजेट पनि अध्यादेश मार्फतै आउँछ।
40वटा तयार छन् रे
किनभने यो सरकार न हाउसलाई फेस गर्न तयार छ, न जनतालाई जवाब दिन तयार छ।
अध्यादेश मार्फत।
अब यसको जिम्मेवारी पार्टीले लिनुपर्छ, पार्टीले भन्नु पर्यो। अब कि त बालेनले जवाब दिनुपर्छ, बालेनले जवाब नदिएपछि रविले दिनुपर्छ। अब प्रवक्ताले दिएर हुँदैन, यति सिरियस भइसकेको छ यो। इन्टर्नली पनि सिरियस, एक्सटर्नली पनि सिरियस भइसकेको हुनाले
यतिसम्म कि एउटा सरकारको स्टेटमेन्ट पनि आउँदैन दुईजना नागरिकले ज्यान गुमाउँदा। श्रद्धाञ्जली त भन्न सक्थ्यो राज्यले, प्रधानमन्त्रीले श्रद्धाञ्जली भन्न सक्नुहुन्न?
जसले 76 जनाको दाग के अरे शवदाहको बेलामा त जान सकेन भनेदेखि त्यहीँदेखि नै हामीले मर्निङ सोज the day भन्छ नि त, बिहानीले नै दिउँसो कस्तो हुन्छ भनेर थाहा हुन्छ भन्ने कुरा त हामीले त्यतिखेरै भनेको हो नि यो सरकारको विषयमा, यो पार्टीको विषयमा। अब यसको जवाब, चित्त बुझ्दो जवाब सरकारले दिन सकेन भने सुकुम्बासी त आन्दोलित छन् छन्, फेरि यो देशव्यापी हो नि, यो काठमाडौँको मात्रै होइन, होइन, यो बालेनकै चुनाव क्षेत्र छ, के अरे रविकै चुनाव क्षेत्रमा छ यस्ता कुराहरू। यो चिज देशव्यापी छ। किसान त्रसित छन्, मल पाउँदैन, पाइहाल्यो भने किन्न सक्दैन, किनिहालेर खेती गर्यो भने पनि त्यो दाममा उनीहरूको लागेको दाम आउँदैन, अनि कसले घर खेत गर्नलाई खेती गर्छ। हिजो मे डे हो, हो कि होइन?
श्रम दिवस।
श्रम दिवस हो। श्रम दिवसको आजको एउटा फोटो र त्यसको माथिको हेडलाइन थियो, यो बोझभन्दा चाहिँ हामीलाई महँगीको बोझ भारी भयो भनेर भनेको छ। महँगीको बोझ बोक्न सकेको छैन भनेको अर्थ के हो भनेदेखि जति कमाउँछ उसले पाउने मजदुरी त घटेको छैन, तर त्यो मजदुरीको रकमले उसले दुई छाक टार्न नसक्ने हो। त्यो काम डेलिभरी हो नि, यो काम त गभर्मेन्टको हो नि, हाम्रो काम होइन नि त। अब यस्तो अवस्थामा बोर्डरमा आगो बलेको छ, बोर्डरका जनता असन्तुष्ट छन्, उनीहरूको पनि उनीहरूको पैसाले चाहिँ वारीपट्टि सामान चाहिँ बिचौलियाले ल्याएको, 3 दोबर महँगोमा बेचेको, लुटेको, ब्ल्याक गर्नेले, स्मग्लिङ गर्नेले ल्याएको, त्यो किन्न खान नसक्ने भए एक, कृषकले खेती गर्न नसक्ने भए दुई, मजदुरले मजदुरी गर्न नपाउने भए पाए पनि त्यसले खान नपुग्ने भए तीन, र अरू व्यवसायहरू जस्तो भाइहरूकोमा पनि मान्छेसँग पैसा भएन भने तपाईँहरूको पनि व्यवसाय चल्दैन नि, अनि सबै ठप भयो कि भएन?
हो, भयो।
यो ठ्याक्कै जसरी 6वटा सोसल मिडियालाई बन्द गर्दाखेरि निसासिएको थियो नि त, त्यसैले 24 गते भदौ आन्दोलन भएको हो नि। अहिले पुरा 3 करोड नेपाली निसासिएको छ। कुनै क्षेत्र यस्तो छैन जसले यो सरकारबाट डेलिभरी नखोजेको, राहत नखोजेको कुनै क्षेत्र छैन। जताततै भक्लाभुङ्ग छ, त्यसमाथि भू राजनीतिहरूले चलखेल गरिराखेको छ। यहाँ त
जस्तो हामी भूरान्तिमा आउँला श्याम सर, जसरी अहिले अध्यादेश राष्ट्रपतिले दुईवटा जारी गर्नुभयो, बाँकी रोकिदिनु भएको छ हैन? बाँकी अध्यादेश अब जारी नगरे पछाडि अब एउटा चर्चा सुरु भयो, तपाईँले पनि सुनिसक्नुभयो होला, अब राष्ट्रपतिलाई फिर्ता बोलाउने या मानेनन् भने महाभियोग लगाएर भए पनि पदचैट गर्ने र अर्को राष्ट्रपति बनाउने, आफू अनुकूलको राष्ट्रपति बनाउने। लोकतन्त्रको योभन्दा भद्दा मजाक केही हुन सक्छ?
जुन चिज सुरुमै गर्नुपर्थ्यो, हिजोसम्म म पनि राष्ट्रपतिलाई हटाउनुपर्छ, किनभने यो परिवर्तन अनुसारको राष्ट्रपति होइन, यो सदनले चुनेको राष्ट्रपति होइन, त्यहाँसम्म ठिक छ। तर जुनसुकै राष्ट्रपति आउँदाखेरि पनि यही तरिकाले शासन गर्ने हो भने यो शासन शैली पनि ठिक भएन भनेको। हामी त डेली बोल्छौँ नि करिब करिब, तपाईँको च्यानलमा त तपाईँ त दिनको एक दिन बिराएर आउनुहुन्छ। एउटै अध्यादेशले सबै काम हुन्थ्यो। यी नियतमा मलाई पनि शङ्का लाग्न थालेको छ। एउटा अध्यादेश के को लागि रविको अस्तिको जुन प्रेसलाई भने हामीलाई ढिलो हुन्छ, महिनौ लाग्छ, त्यस कारणले हामीले अध्यादेशहरू ल्याएको, त्यहाँसम्म ठिक छ। तर त्यसलाई छिटो गर्ने अध्यादेश चाहिँ किन नल्याएको? जस्तो उनले के भन्यो भने हामीले विधेयक पेस गऱ्यौँ सदनमा भने त्यो समितिमा जान्छ, समितिमा सदस्य को हुन्छ? त्यही सदनको हुन्छ कि हुँदैन? त्यही सदनमा दफावार बहस गरेर माथिल्लो सदन पठाउँदाखेरि 7 दिनमा चाहिँ यसको चाहिँ टुङ्गो लगाउनुपर्छ भन्ने त्यो चाहिँ दुईटा शब्द राखेर चाहिँ अध्यादेश लगिदिएको भए र त्यो पास गराएको भए त यिनीहरूको छिटो हुने तरिका त सिद्धिन्थ्यो। तपाईँले तरिकाले चाहिँ सिस्टमेटिक सिस्टमबाट जानु र बेस सिस्टमबाट जानुभयो भनेदेखि तपाईँमाथि शङ्का गर्छ र तपाईँहरूलाई त्यसको धोका हुन्छ।
तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँको मोटरसाइकल बिग्रियो भनेदेखि चक्का फेर्नु पर्यो, एकछिन खोल्नु पर्यो भने तपाईँ ढुङ्गाले खोल्ने कि रेन्चले खोल्ने? तपाईँ त ढुङ्गाले खोल्दै हुनुहुन्छ नि। एउटा रेन्च लिएर आएर तपाईँलाई 3 दिन लाग्थ्यो होला, 7 दिन लाग्थ्यो होला। हामी 36 वर्ष पर्खेको छ। यो आन्दोलनले 7 महिना पर्खिसक्यो, हामी 7 दिन पर्खिन सक्छौँ नि त। त्यो 7 दिनको टाइम राखेर हामीले यो गरेको छ भन्यो भनेदेखि नियत साफ हुन्थ्यो।
ओहो।
अब त के भयो भनेदेखि आज बिहानदेखि म भन्दैछु, फर्स्ट वर्ल्ड वारपछि जर्मनी जसरी टेक ओभर गर्यो नाजी पार्टीले, यो पार्टीले पनि त्यही नै गर्दैछ भन्ने आम जनतामा गएको छ।
जसो नि के अरे राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्ने सम्भावना छ, सक्छ नि होइन? दुई तिहाईको सरकार छ, चाह्यो भने त।
यो त्यसमा जनताको विश्वास चाहिन्छ, किनभने माथिल्लो सदनले जुन
तर विपक्षी दलहरूले त विरोध गर्छन् नि त्यसको।
होइन त्यो भनेको होइन, अब जनताले विरोध गर्छ। किनभने अब हामीले पहिलो दुईटा लिएर आए, दुईटासम्म कसैले खास विरोध गरेका थिएन। जब अरू 4टा थप्यो त्यसपछि विरोध बढ्दै गयो। अहिले अब 8वटा पुग्यो होइन। अब ऊ पनि के अरे सदन नबसालिकन चाहिँ बजेट ल्यायो भने सारा नेपालीले विरोध गर्छ। त्यसपछि के गर्छ? उसमा पनि अस्ति 24-23 गतेको आन्दोलनमा सुरुमा त विद्यार्थी मात्रै आएका थिए नि, हो कि होइन?
ओहो।
त्यो विद्यार्थीलाई साथ दिन भनेर यी एनजिओहरू आयो नि त, हो कि होइन? त्यसपछि उनीहरू घुसपेट गरेर टेक ओभर गर्यो नि त।
ओहो।
23 गते टेक ओभर भएको थियो त्यो आन्दोलन। विद्यार्थीहरूले, जेनजीहरूले त हामी फर्क्यौँ भनेर त डिक्लेयरै गरेको थियो नि त, उनीहरूले त वापस लिइसकेका थियो नि त।
ओहो।
त्यस्तै अब अस्ति दुईटासम्म ल्याउँदाखेरि हामीहरू चुप लागेका थियौँ, ल छिटो गर्ने रहेछ, दुईटाले भयो भनेदेखि हाउस फेरि बोलाउँछ भने, अब त हाउस नबोलाउने भन्ने त जनतामा जाने भयो नि त।
ओहो।
त्यस्तो अवस्थामा अहिले भन्नुहोस् न, अहिले हर्कले आन्दोलन सुरु गर्छु भनेको छ, दुर्गाले आन्दोलन गर्छु भनेको छ। त्यो आन्दोलनलाई कसले कसले साथ दिन्छ? सुकुम्बासीले दिन्छ, देशभरिको, फेरि काठमाडौँमा मात्रै छैन नि, हरेक जिल्ला।
म दुर्गा प्रसाईको जोड्दै थिएँ श्याम सर, जसरी दुर्गा प्रसाई धेरै पछि मुख खोले झापाबाट, त्यो पनि हिजो देखि उनको गर्जन सुन्दा चाहिँ अब फेरि उनले आन्दोलन गर्छु भनिसके, यो सरकारले हत्या गर्यो भनेका छन् उनले त, दुईजना सुकुम्बासीको हत्यारा हो भनिसके।
हेर्नुहोस् न, सुन्नुहोस् न, आन्दोलन गर्नलाई पनि टाइम लाग्छ क्या, पाक्नुपर्छ। तपाईँको जब रुखमा फल आफै पाक्छ नि, त्यो झर्छ नि।
तर साथ दिन्छन् र भने दुर्गा प्रसाईलाई अब जम्मै मान्छेहरू रवि बालेनको समर्थक छन्, जे गर्दा पनि ठिकै छ भनेका छन्।
तपाईँ ठिक छ, यो एउटा मिडियाको कुरा हो, तर तपाईँ कृषक कहाँ जानुभयो भने कृषक सन्तुष्ट छैन, यातायात व्यवसाय कहाँ जानुभयो भनेदेखि तिनीहरू सन्तुष्ट छैनन्।
छैन छैन।
यो तपाईँ शिक्षक कहाँ जानुभयो भने शिक्षक सन्तुष्ट छैनन्, तपाईँ मजदुर कहाँ जानुभयो भने मजदुरसँग सन्तुष्ट छैनन्। पुराना पार्टी त उनीहरूको विरोध गर्ने काम हो, विरोध गर्छ, उनीहरूले असन्तुष्टिमा आगो फैलाउने हो, हम्की दिने हो, होइन, घिउ थपिदिने हो। तर जुन अहिले दुर्गाले भनेको छ, दुर्गा कसलाई चाहिँ आह्वान गर्दैछन् भने यी असन्तुष्टहरूलाई आह्वान गर्दैछन्। हामीहरूले सर्वपक्षीय भोट दिएको हो नि त, हरेक जेनेरेसनले दिएको, हरेक पेसाले दिएको, हरेक पार्टीले दिएको भोटहरू हो नि त यो। त्यो तिनीहरूलाई नै अविश्वास भयो भने यो सरकार टिक्छ कसरी? अमेरिकाको बलले या भारतको बलले या चाइनाको बलले टिक्ने भएको भए ओली सरकार, शेरबहादुर सरकार किन ढल्यो? त्यो सरकार पनि प्रो अमेरिकन थियो, अमेरिकनले किन ढाल्यो? यो बुझ्नुपर्छ नि। असन्तुष्टि भएपछि हुन्छ। अघि हामीले कुनै न कुनै राष्ट्रिय नेता निक्लिन्छ भनेको छौँ। अघि हामीले त यो सरकारले डेलिभरी दिन सकेन, राहत दिन सकेन भने 6 हप्ता टिक्दैन भनेको थियो। अहिले 4 हप्ता मात्रै भएको छ भाइ, 2 हप्ता बडा क्रुसियल छ। जब खान पाउँदैन।
6 हप्ताभित्र ढल्न सक्छ भने सरकार 5 वर्ष टिक्छ भने अब अझ हिजो भीम उपाध्यायले लेखे यो सरकारका अझै 4 वर्ष कति कति हप्ता बाँकी छन्, कति महिना 9 महिना बाँकी छन्।
त्यो त सबैलाई थाहा छ नि। शेख हसिनालाई पनि त्यही थियो घमण्ड, दुई तिहाईको, ओलीलाई त्यही थियो, शेरबहादुरलाई होइन, शेरबहादुरलाई सबै कङ्ग्रेसका नेता गएर यो हामीले सरकार छोड्नुपर्छ नभए हामीलाई अप्ठ्यारो पर्छ भन्दाखेरि पर्खी पर्खी भनेको हो कि होइन?
ओलीलाई त्यही थियो, ढुक्कले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ भन्नुहुन्थ्यो। हो हो
उनलाई विश्वास थिएन। श्रीलङ्काको राजपक्षेलाई विश्वास थिएन।
हो हो।
के अरे खुमेनी, इरानको खुमेनीलाई विश्वास थिएन कि अमेरिकाले मलाई मार्न सक्छ भनेर, मारिदिँदो रहेछ त नि। अहिलेको जमानामा 26 घन्टामा देशको अवस्था फर्किन्छ भनेदेखि यो त 6 हप्ता भनेको, त्यस्ता 26 घन्टा त 20वटा हुन्छ, त्यहाँ 20वटा हुन्छ, अनि ढल्दैन भन्न सक्छ? जब 3 महिनामा होइन, मलाई लाग्छ 3 महिना पनि भएन होला, 2 महिना मात्रै भएको थियो होला जब बालेनले चाहिँ स्वतन्त्र पार्टी जोइन गरेर चुनाव प्रचार गर्नपट्टि लागे। अझै 1 महिना होला होइन, 1.5 महिना होला। त्यसरी त सरकार पल्टिँदो रहेछ भने 6 हप्ता भनेको पनि 1.5 महिना हो नि त। उनले गर्न सक्ने त्यो परिस्थितिले बनाएको हो नि, परिस्थिति बनिसक्यो। हेर्नुहोस्, यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्, देश अहिले भयङ्कर अवस्थामा छ। अहिले हाम्रो नाकाबन्दी भइसक्यो, भइसक्यो नि।
भइसक्यो। कसले गर्यो नाका भारत?
ल तपाईँले हिजोदेखि हाम्रो चिया चाहिँ क्वालिटी कन्ट्रोल नगरिकन कुनै पनि ट्रक अगाडि जान नपाउने हो। अघि अब नेपालबाट भारत जाने सामान 50% भन्दा कम नेपाली कम्पोनेन्ट छैन या नेपाली र मेटेरियल छैन भने त्यो जान पाउँदैन। एकछिनलाई भनौँ न, तपाईँ यही सिमेन्टै लिनुहोस् न, क्लिङ्कर कहाँबाट आउँछ? हामी त लाइमस्टोन मात्रै हो नि त, त्यसको प्याकिङ कहाँबाट आउँछ? त्यो नेपाली छ। त्यसमा लागेको जुन श्रम छ त्यो सबै भारतीय हो नि, नेपाली त हाम्रा त खाडी देशमा छ। तपाईँ त्यो हेर्नुहोस्, त्यो 50% सिमेन्टमा पुग्दैन भने हाम्रो सिमेन्ट अब नबिक्ने भयो, किनभने हाम्रो सरकारसँग पैसा हुँदैन अब विकास निर्माण गर्नको लागि। त्यस्तो अवस्थामा अब त केही वर्ष इकोनोमिक वार हुन्छ या फिजिकल वार हुन्छ, दुईटाको अबको राजनीति त्यस्तो भएको छ।
अब जस्तो श्याम सर, अलिकति भोरान्तीको विषय उसो त हामीले बिचमा पनि संवादमा जोडिरहेका छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विश्वासपात्र नेपालमा हुनुहुन्छ। उहाँले के अरे प्रधानमन्त्रीलाई भेट्नका लागि सयौँ पटक कोसिस गर्दा पनि नभेटेको भन्ने चर्चा राजनीतिक वृत्तमा हुन थालेको छ। यसअघिका के अरे अमेरिकी विदेश मन्त्रीलाई पनि उहाँले, समीर कपुरलाई पनि उहाँले भेट्नु भएन, भेटिदिनु भएन, उहाँ त्यत्तिकै फर्किनु भयो। त्यस लगत्तै आएका अर्का ऊ भनेका के अरे जो अहिले नेपालमा हुनुहुन्छ सर्जी गोर, अमेरिकी ट्रम्पका विश्वास पात्र भनिन्छ, उनका विशेष दूत, उनलाई भेट्नु भनेको
विशेष दूत भनौँ न, विश्वास पात्र होइन, ऊ त अधिकृत वारिसनामा लिएर आएको
हो, उनलाई भेट्नु भनेको अमेरिकी राष्ट्रपतिलाई भेटै सरह हो, किनकि उनका दूत विश्वास पात्र भनिसके पछाडि।
हो,
तर तिनलाई पनि प्रधानमन्त्री बालेन शाहले भेट दिएनन्। भारतीय परराष्ट्र मन्त्री नेपाल आउने कुरा थियो, तर प्रधानमन्त्रीको सँगको भेट अनिश्चित भए पछाडि उहाँ पनि नआउने कुरा अनिश्चित भयो भेट परराष्ट्र सचिव।
परराष्ट्र सचिव।
यसो हुँदाखेरि भूराजनीतिक रूपमा पनि कसैलाई चासो नदिएको देखियो बालेन शाहले, कसैलाई भेट नदिएको, कसैलाई वास्ता नगरेको,
त्यो मात्रै होइन, भित्री कुरामा जाउँ न मिन भाइ। भित्री कुरा के हो भने जो भारतीय सचिव, विदेश सचिव आउँदाखेरि उनले उसलाई बालेनलाई नभेटेपछि उनले भन्ने कुरा अरूलाई भन्ने कुरै छैन, अरूलाई उसले पत्याउँदैन, पत्याउने मान्छेलाई नभेटेपछि ऊ आएन।
के हो भन्नुहोस् त, यो के हो?
सर्जी गोर चाहिँ किन बसिराखेको छ त यहाँ?
किन भन्नुहोस् त?
किन बसिराखेको छ भने उसले नभेटिकनै काम भइराखेको छ। उसले बालेनलाई राष्ट्रपति भनेर यो सरकारलाई राष्ट्रिय सरकारको चाहिँ हितमा बस्ने सरकार हो भनेर चाहिँ त्यो प्रोजेक्सन गरेको छ। अहिले तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्न सोसल मिडियामा कि हाम्रो प्रधानमन्त्रीले ठुलो राष्ट्रिय काम गरेको छ, हाम्रो इज्जत बचाएको छ भनेको छ। इज्जत त भारतीय सचिवलाई आफ्नो भिजिट क्यान्सल गर्दाखेरि इज्जत त्यहाँ गएको छ। इज्जत त्यहाँ मात्रै होइन, हाम्रो अर्थव्यवस्था अब गन्डागोल भइसक्यो, अब हामी भोकै मर्नुपर्ने स्थिति पर्छ। हेर्नुहोस् अब के गर्छ भारतले भने अहिले भारतमा डिजल, पेट्रोल र खाना पकाउने ग्यासको दाम बढ्दैछ। त्यो बढेपछि यहाँ त सस्तोमा त दिन सक्दैन नि, त्यो त उसले कन्ट्रोल गरिदिन्छ, हो कि होइन? अर्को चिज, उसले त्यहाँबाट आउने सामान यहाँ जति खपत हुन्छ त्योभन्दा बेसी नपठाउने भन्ने नीति लिएको छ। र बाहिरबाट जुन सामान आउँछ, जस्तो हामीले सोयाबिन तेलको कुरा गरेको थियो, सोयाबिन तेल यहाँ जति खपत हुन्छ त्योभन्दा बेसी त सबै भारतीय मार्केटमा जाने हो, त्यो उसले कलकत्ता पोर्टमै रोकिदिन्छ। हाम्रो अर्थतन्त्र त बन्द भयो नि त। हामी कहाँमा इम्पोर्ट हुँदैन, इम्पोर्ट भएन भने हाम्रो भन्सार मात्रै होइन, भन्सारमा लाग्ने सबै कर उठाउने कर, जस्तो भ्याट त्यहीँबाट उठ्छ, सेल ट्याक्स त्यहीँबाट हुन्छ, इन्कम ट्याक्स पनि त्यहीँ हुन्छ, होइन? सबै ट्याक्सहरू त्यहीँ उठाएर आउँछ, हाम्रो कुनै ट्याक्स उठ्दैन। त्यसपछि हामीलाई यहाँ तलब खुवाउन पुग्दैन। यहाँ त आम विद्रोहको स्थिति आइसक्यो नि त।
देश गृहयुद्धतिर जाने सम्भावना बढ्यो त्यसो भए।
अब गृहयुद्धलाई कसरी सम्हाल्छ त्यो पनि मैले हेर्दैछु। अघि आर्मी कुनै निर्णय बिना नै यो लगतमा चाहिँ गएको छ। अघि लगत उठाउन आर्मी खटिनु भनेको मतलब के हो? गाउँ गाउँ जानु हो भनेको मतलब गाउँ गाउँ आफ्नो रेकीमा राख्नु हो। त्यो लगत लिनको लागि मात्रै गएको जस्तो।
कतिपयले सैन्य शासनको आशंका पनि गर्न थाले।
त्यही त म भन्दैछु त, सैनिक शासन होइन, यहाँ चाहिँ गृहयुद्धको चाहिँ आम विद्रोहको अवस्था आयो भनेदेखि यहाँ शान्ति सेनाको रूपमा अमेरिकनले आफ्नो सेना पठाउने कुरा आउँदैछ। यो त सुरुदेखि म भन्दैछु नि त। तपाईँहरू एसपिपी गर्छ भनेर कति कराउनुहुन्थ्यो सबै मिडिया, होइन? एमसिसीलाई अगाडि बढाउँछ, अरू के के गर्छ भन्दाखेरि मैले त्यस बेलामा दुईवटा अप्सन भनेको थिएँ। एउटा शान्ति सेनाको रूपमा नेपाल पस्ने अमेरिकन सेना, अर्को अमेरिकन सेनामा भर्ती खोल्ने। अमेरिकन सेनामा भर्ती खोल्ने चाहिँ किन यिनीहरूले छोड्यो भनेदेखि चाइना र भारतले विरोध गर्ने भन्ने भयो। अब चाइना र भारतले यहाँ शान्ति सेनाको रूपमा अमेरिकन सेनालाई पठाउँदाखेरि आउन दिन्छ कि दिँदैन, त्यो ठुलो प्रश्न छ नि। त्यति भएपछि त अमेरिका, भारत र चाइना तिनटैको यहाँ युद्ध हुने भयो नि त। त्यो स्थिति आउँदैछ जस्तो लाग्छ। यो भारतीय परराष्ट्र सचिव नआउनु ठुलो दुर्घटनाको चाहिँ सङ्केत हो। ठुलो।
भारतलाई पनि चिडाउने काम गर्यो होइन, अन्तत चीन त चिडेकै।
भारतलाई चिडाएर केही हुने थिएन, तर भारतबाट आउने सामान यहाँ नआयो भनेदेखि 3 करोड नेपाली भोकै मर्छ, भोकै मर्छ। त्यहाँ 40 लाखभन्दा कम छैन हाम्रो नेपालीहरू काम गर्न गएको भारतमा,
तर यो सरकारले अन्तर्राष्ट्रिय सम्बन्धमा किन यसरी भनौँ न आँच आउने काम गरिरहेको छ, छिमेकीहरूसँग किन यसरी घमण्ड गरिरहेको छ भन्ने पनि प्रसङ्गहरू जोडिन्छन् नि। जस्तो भेटै नदिने उहाँहरू त्यत्रो टाढाबाट आइसके पछाडि कम्तीमा उहाँले भेट्दैमा के फरक पर्छ?
होइन? भेट्दाखेरि धेरै फरक पर्छ। भेट्दाखेरि आफ्नो देशको समस्या सुल्झाउन सजिलो हुन्छ।
हो।
नभेटेपछि त यसको मतलब के छ भने सरकार यो पार्टीले चलाएको छैन, बालेनले पनि चलाएको छैन। किनभने अमेरिकन सन्तुष्ट छ। त्यो फरेन सेक्रेटरी भन्दा प्रोटोकलमा जुन किसिमको शक्ति शक्ति चाहिँ अमेरिकन राष्ट्रपतिले सर्जी गोरलाई दिएको छ, त्यति शक्ति त त्यो परराष्ट्र सचिवसँग छैन नि त। ऊ त्यहाँको एम्बेसडर मात्रै होइन, उसले भेट माग्दाखेरि
तपाईँले परराष्ट्र सचिवको कुरा गर्दै हुनुहुन्छ भारतीय, कुन चाहिँ हुन् ती सचिव?
विक्रम मिस्त्री
विक्रम मिश्री। उहाँ आउने तयारी थियो तर
किन डिक्लेयरै गरेको छ, हाम्रै सरकारले गरेको थियो नि। अहिले भारतीय अनलाइन न्युजहरूमा उसको अनिश्चित छ भनेर भनेको छ। क्यान्सल भन्यो भने अलिकता त्यो रुड हुन्छ, अलिकता रुखो हुन्छ, तर यो रुखो जवाब हो।
उनीहरूलाई नै
पोलिटिकली अनिश्चित हुनु भनेको त्यो पोलिटिकली त्यो हामी आउँदैनौँ, तँलाई वास्ता छैन, तँलाई हामी कहाँमा स्वागत छैन भनेको।
चलन चल्तीको भाषा जस्तो।
यो नेपाल सरकारलाई भारतको स्वागत छैन भनेको
अनि अब बाबा जसरी अब उनले परराष्ट्र सचिवको भ्रमण नै स्थगित छ एक किसिमले होइन, अब भारतले बाल देला त अनि प्रधानमन्त्री बालेन शाहलाई जसरी बोलाइराखेको थियो अब बोलाउला त? अब
आउँदैन। म त सुरुदेखि नै भन्दैछु नि, तपाईँ, म त भन्दैछु त नि, भारतको गुलामी गर्नु पर्दैन, तर छिमेकीसँग तपाईँले न्यु खोज्नुभयो भने त्यसले पनि कुन बेला रिस उठ्यो भने तपाईँलाई पनि हानिदिन्छ नि त।
तपाईँले भनेको त पुग्ने भयो अन्त त।
मैले पल्लो घरसँग न्यु खोजेर यहाँबाट ढुङ्गा फ्यालेँ, दुःख दिएँ या उसका छोराछोरीलाई पिटेँ भने उसको बाउ आएर मलाई पनि त पिट्छ नि त, पिट्छ कि पिट्दैन?
पिट्छ।
अनि म असुरक्षित भएँ कि भएन? अनि भारतसँग किन न्यु खोजेको? मिस्त्री आउँथ्यो आफ्नो कुरा राख्नु, कमसेकम जनतालाई किन भिडाएको, देश देश किन भिडाएको, व्यक्ति भिड्नु नि हो कि होइन? हामी त साह्रै अप्ठ्यारोमा परेको छौँ, साह्रै। यो मैले सानो कुरा भनेको छैन, कुनै पनि क्षेत्र यस्तो छैन जो असन्तुष्ट होस्। तपाईँहरू नै मिडियामा जुन अहिले एडभर्टाइज नदिने भनेको छ, त्यसैले तपाईँ असन्तुष्ट हुनुहुन्छ। अस्ति आर्मीले एउटा विज्ञप्ति निकाल्यो, हाम्रो विरुद्ध कसैले नलेख्नु भनेर चाहिँ वार्निङ दियो। फेरि त्यही आर्मीको भूतपूर्व सिएनसीहरूलाई कारवाही गर्ने पनि सम्पत्ति जाँचबुझ गर्ने भनेको छ। यो अध्यादेशमा हिजो के अरे राष्ट्रपतिले सदर गरेको अध्यादेश, एक मिनट, एक मिनट, त्यो अध्यादेशमा चाहिँ सम्पत्ति शुद्धिकरणको अध्यादेश गरेको छ।
जस्तो सरकारले हो
त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा कसमाथि चलेको छ? एउटा स्वतन्त्र पार्टीको सभापतिमाथि चलेको छ, अर्को देउबा आर्जुमाथि चलेको छ, दीपक खड्गामाथि चलेको छ, ओलीमाथि चलाउँदैछन्।
एउटा देउबामाथि।
अब यी भूतपूर्व न्यायाधीश, भूतपूर्व प्रधान सेनापति, भूतपूर्व कर्मचारी, भूतपूर्व मन्त्रीहरूको सम्पत्ति शुद्धिकरणको त मुद्दा चलाउने भनेको छ नि। यसले रवि लामिछानेको मुद्दालाई 8वटा अध्यादेश छ नि, यो चाहिँ किन पास गर्यो? यो पास गर्दाखेरि यसले, म त कानुनविद त होइन, भाइहरू त कानुनविद कहाँ जानुहुन्छ, त्यहाँ गएर सोध्नु, यो अध्यादेशले रविले छुटकारा राहत पाएको छ कि छैन? अगर राहत पाएको छ भने यिनीहरूले रविलाई बचाउनको लागि सबैलाई उन्मुक्ति दिँदैछ भनेपछि त अर्को समस्या के आउने भयो भनेदेखि यो 75 लाख बचतकर्ता जुन चाहिँ छन् तिनीहरूको पैसा त यही सरकारले दिनु पर्यो, त्यसले त ऋण खोज्नु पर्यो। त्यो ऋण कसले तिर्ने भयो? तपाईँ हामीले तिर्ने भयौँ। चाहे त्यो पेट्रोलमा ट्याक्स बढाएर हुन्छ, चाहे चामलमा ट्याक्स बढाएर हुन्छ, चाहे आलु प्याजमा ट्याक्स लगाएर हुन्छ, कसले तिर्ने भयो? हामीले तिर्ने भयो। नाम कसले कमाउने भयो? यो पार्टीहरूले कमाउने भयो। त्यो 75 लाखले पनि तिर्ने भयो क्या, अधिकांश पैसा त तिनीहरूले नै तिर्छन् नि।
ओहो
तिनीहरू पनि पेट्रोल किन्ने नै होला, दाल चामल किन्ने नै होला, अरू ट्याक्स तिर्ने नै होला, तिनीहरूलेबाटै उठाएर तिनीहरूलाई नै दिएको जस्तो भयो कि भएन?
ओहो
अनि यस्तो बेकुफ बनाउन पाइन्छ? अनि को सन्तुष्ट छ भने? यस्तो अवस्थामा त्यसमाथि मुर्दामाथिको काट्रो भनेको न प्रधानमन्त्री बोल्छन् न पार्टीको सभापति बोल्छन्। तर को बोल्छ?
मतलबै छैन।
को बोल्छ? सोसल मिडियाबाट बोल्छन्। सोसल मिडियाले त पेट त भर्दैन नि, भोट हाल्न पो तपाईँको चाहिँ लट्याउन सक्छ, हो कि होइन?
हो हो हो
त्यो लट्टिने पनि एउटा समय सीमा हुन्छ नि त, दिनभरि त कोही पनि लट्टिँदैन नि त।
हो हो।
2 घन्टा 3 घन्टा तपाईँलाई एनेस्थेसिया दिँदाखेरि, अपरेसन गर्न जाँदाखेरि एनेस्थेसिया दिएपछि त त्यसको पनि टाइम पिरियड हुन्छ नि त। त्यो एनेस्थेसिया यो चाहिँ जनताबाट चाहिँ त्यो लगाएको थियो, सम्मोहन गरेको थियो, त्यो सम्मोहन टुट्दैछ हेर्नुहोस्। त्यो टुटेपछि हामी त ठगिएका रहेछौँ भनेर जस्तो अहिले मान्छेहरू भन्न थालेका छन्। चुपचाप घन्टी छाप भनेर हामीले दियौँ।
सिलिन्डर हाफ,
अहिले के भनेको छ?
चुपचाप घन्टी छाप, सिलिन्डर हाफ, घन्टीमा भोट हाल्नुको बोल्ने हाल्नेहरूको पत्ता साफ भनेको छ।
अनि हो त, अब त्यो होइन, अब यही नारा
मान्छे नचिनिकन भोट हाल्नेहरूको पत्ता साफ।
त्यो भनेपछि त अब को को यो नारा बोक्ने भयो भने सुकुम्बासीले बोक्ने भयो, कृषकले बोक्ने भयो, मजदुरले बोक्ने भयो, स्टुडेन्टले बोक्ने भयो, अनि बाँकी को रह्यो त?
सरकारको ध्यान महँगी नियन्त्रणमा गएन कि उल्टै ग्यासको खाना पकाउने ग्यासको मूल्य बढाइदियो हेर्नुहोस्।
एक चक्कामा मोटरसाइकल तपाईँ कहाँसम्म चलाउनु, स्टन्ट त हेरेको छ नि त।
हो
एक चक्कामा यहाँ पनि केटाहरू गर्छन् यो सडकमा, किनभने यहाँ ट्राफिक कम हुन्छ। त्यो त तपाईँ 50 मिटर 100 मिटर कुदाउन सक्नुहुन्छ, 5 किलोमिटर कुदाउन सक्नुहुन्छ।
हो हो।
यहाँबाट तपाईँ सिंहदरबार एक चक्कामा जान सक्नुहुन्छ। यो सरकारले त 3 करोडलाई 5 वर्ष चलाउनु पर्यो नि, र नेक्स्ट जेनेरेसन तयार गर्नु पर्यो। एक चक्काले यो सरकार चल्दैन। यो कानुन र नियम बनेर आफूलाई सुविधा दिएर यो सरकार चल्दैन। त्यही गल्ती पुरानो पार्टीले गर्यो 35 वर्ष। त्यही कुरा भन्ने रवि आफ्नो कार्यकर्तालाई हामीलाई यो सरकार र परिवर्तन ल्याउनको लागि 35 वर्ष लाग्यो, हामीले दिन सकेनौँ, डेलिभरी दिन सकेनौँ, काम गर्न सकेनौँ भने 35 महिना होइन, 35 हप्ता होइन, 35 दिनमा हामीलाई फ्याल्छन् भनेर त उनीहरूले भनेको होइन। मैले त 6 हप्ता भनिदिएको, 6 हप्तामा 2 हप्ता बाँकी छ नि भाइ।
हो हो।
हेर्नुहोस्, लक्षण त त्यही देखिँदैछ। अब कुन चाहिँ दिन जसरी, एक मिनट, कुन चाहिँ दिन नबोल्ने, जनताको सामने नआउने प्रधानमन्त्रीलाई बालुवाटारबाट लिएर आएर टुँडी खेलमा उभ्याउन बेर छैन।
तर अब
जनता त पस्छ नि, अनि उभ्याउनु पर्छ,
बालुवाटार सडकमा ल्याएर होइन ओलीको जस्तो हालत हुनसक्छ
त्योभन्दा खराब हुन्छ अन्त बालेन र रविको।
बालेनको। तर प्रतिपक्षीहरू पनि बोल्दैनन्, यस्तो किन भयो?
प्रतिपक्षले कहाँ बोलेको थियो? तपाईँ भन्नुहुन्छ स्वतन्त्र पार्टीसँग त्यो शक्ति थियो, जनता बोल्छ नि। 24 गते जनताले बोलेको हो नि,
त्यो बेला पनि त प्रतिपक्ष कमजोरै थियो नि।
होइन? त्यो बेला त जनताले बोलेको हो नि, त्यो एनजिओले स्वतन्त्र पार्टीले गरेर बाहिर निक्लिएको हो त।
हो,
त्यो त जनता बोलेको हो नि, जनता बोल्छ नि। त्यो जनता बोल्दाखेरि अनि बरु ओली नै ठिक रहेछ, अहिले के भन्छ, बरु राणा शासन ठिक, राजतन्त्र ठिक भनेर भन्ने छ कि छैन?
बालेन त फाँसीवादको बाटोमा छन् भन्छन् कतिपय। सेनाको ब्याकअपमा सेनालाई राखेर फाँसीवादको बाटोमा सेना कान्छो भाइ जस्तो सहयोग गरिराखेको छ, आफ्नो दायित्व भुलेर।
सुन्नुहोस् न, यहाँ कुनै विदेशी शक्ति, त्यो भारत चाहिँ होइन है, किनभने भारतले भनेको मान्ने भएदेखि यो शक्ति यो सरकारलाई समर्थन भएको भए मिस्त्रीले, विक्रम मिस्त्री परराष्ट्र सचिवले आफ्नो भारत भ्रमण क्यान्सल गर्ने थिएन या पोस्टपोन गर्ने थिएन। नभेट्दाखेरि पनि आउने कुन चाहिँ शक्ति छ यहाँ, बुझ्नु नि। त्यो शक्तिको लागि यो स्वतन्त्र पार्टी चलेको छ।
ओके,
ठ्याक्कै सेकेन्ड वर्ल्ड वारभन्दा पहिले जब फर्स्ट वर्ल्ड वारमा जर्मनको नराम्रोसँग हार भयो, यस्तै जनता थियो क्या जर्मनीको पनि। त्यस बेलामा नाजी पार्टी, नयाँ पार्टी खडा गरेर एउटा मान्छे आएको थियो,
ओके, अन्तमा के भन्नुहुन्छ?
त्यो सोध्नुहोस् न। आज यहाँ पनि त्यही छ। त्यसको चिन्ह स्वस्तिक थियो, हाम्रो चिन्ह घन्टी छ, हो कि? स्वस्तिक पनि हाम्रो धार्मिक चिन्ह हो, शुभ चिन्ह हो। यो घन्टी जुन यिनीहरूले राखेको छ, स्कुलको घन्टी त यस्तो हुँदैन, गोलो हुन्छ, ट्याङ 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 पिट्छ, हो कि होइन? तपाईँ पनि त स्कुल पढ्नु भएको छ। यो घन्टी कहाँ बजाउँछ? मन्दिरमा बजाउँछ। त्यो याद राख्नु। त्यतापट्टि देश गइराखेको छ। धर्म, आस्था, जनतालाई सम्मोहनमा राखेर देश कब्जा हुँदैछ, त्यो चाहिँ बुझ्नु।
ओके, महत्त्वपूर्ण समय दिनुभयो। अन्तमा के भन्नुहुन्छ?
अन्तमा हाम्रो यो अभियान हो। यो अभियानको हाम्रो मिडिया पार्टनरमा हाम्रो शिला प्रहारको मिनबहादुर भाइ हुनुहुन्छ, उहाँको र अनि यता स्ट्यान्डर्डको गोकर्ण भाइ, उसको इन्द्रेणीको सन्दीप केसी भाइ, यो तिनटै च्यानल र हाम्रो राष्ट्रिय सेवा सवाल च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीहरूलाई।